नमस्ते, तपाईहरु हेरिरहनु भएको छ एनएस टेलिभिजन। तपाईलाई यो च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
जाजरकोट शीर्षकको कविता। जाजरकोटमा एउटा महामारी भएको थियो, त्यो सन्दर्भलाई लिएर लेखिएको कविता हो जाजरकोट। तस्बिर खिच पत्रकार, तिम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्। सरी, तस्बिर खिच पत्रकार, हाम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्, तिम्रा बिकाउका सामान बन्नेछन्। तस्बिर खिच पत्रकार, हाम्रा आँखाहरूबाट पत्थरका ढिक्काहरू खस्लान्, तिम्रा बिकाउका सामान बन्नेछन्। रेडियो नेपाल, तिमी केही हिन्दी गीत सङ्गीत र पार्टी प्रवक्ताको भद्दा अन्तर्वार्ता बजाऊ। नेपाल टेलिभिजन, तिमी फिल्मी काउन्टडाउन र पप भिडियोहरू बजाउँदै बस। बीबीसी, तिमी चिप्लो स्वरमा कुनै दिवंगत प्रधानमन्त्रीको जीवनगाथा प्रस्तुत गर भन्दै बस। उहाँ देशका प्रधानमन्त्री, तिमीहरू जाबो नागरिक। उहाँ सिङ्गो नेपाल, तिमीहरू नाथे जाजरकोट। केन्द्रीय बुद्धिजीवी, तिमी चिया गिलासमा देशको संविधान बनाऊ, बेलुका दारू महलमा पसिना पुछ। डाक्टर केसीको दिमाग ठिक छैन। सरकार, राहतको नाममा केही मिति गुज्रिएका औषधि पठाऊ, कसले पढ्लान् र चिप्ले किरा जस्ता अक्षरहरू। बरु नफैलियोस् यो महामारी सिंहदरबार, संसद भवन वा राष्ट्रपति कक्षमा र नतर्साउन् प्रेतहरूले सपनामा। हामी जाजरकोट हाम्रै जीवनसँग अभ्यस्त छौँ, बरु तिम्रा दैनिकीहरूलाई बाधा पुग्ला, तिमी आफ्नै बारे सोच। धन्यवाद।